नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेरिरहनु भएको छ। म शिव भण्डारी। दर्शकवृन्द, आज हामीले गोर्खा मुद्दाबारे के के भइरहेको छ, कस्तो हुँदैछ, अब के हुन्छ भन्ने विषयमा जानकारी दिन आज हामीसँग हुनुहुन्छ गोर्खा सत्याग्रह सङ्घर्ष समितिका प्रमुख संयोजक कृष्णबहादुर राई। राई सरसँग आज हामीले विशेष कुराकानी गर्नेछौँ। 16 मार्चमा भएको लामो 3 घन्टासम्मको वार्ता र अन्य विषयमा पनि हामीले केही कुराकानी गर्नेछौँ। राई सर, यहाँलाई स्वागत छ लन्डन न्युजमा। हजुर।
नमस्कार, thank you.
हजुर, ठिकठाक आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
अब आज हामीले यही विषयमै कुराकानी गर्छौँ, गोर्खाको विषयमै, गोर्खा मुद्दाबारे भइरहेको आजसम्मको, यहाँ तपाईँ अहिले उभिँदै गरिरहेको र यो अन्तर्वार्ता दिइरहेको बेलासम्मको अपडेट के छ भनेर बताइदिनुहोस्।
अब यसको लागि चाहिँ जुन पहिला पनि हामीले बोलिसकेका छौँ, कहाँ के के वार्ता भयो, कसरी भयो भन्ने कुराहरू।
हजुर।
विशेष अप टु डेटको बारेमा चाहिँ के हो भन्दाखेरि अब जुन कुराहरू हामीले 23 फेब्रुअरीमा जुन बुझाएका, जुन जनवरीमा बुझाएका जुन थियो 11 बुँदे, त्यसको लागि चाहिँ रक्षा मन्त्रालयले अहिलेसम्म पनि 2 महिना लगाएर पनि गएको मार्चमा केही पनि कुराहरू नल्याएको, तर पनि त्यहाँ चाहिँ भित्री कुरा बुझ्दाखेरि चाहिँ अहिले कार्यवाहक जो राजदूत हुनुहुन्छ उहाँले चाहिँ मन्त्रीहरूसँग भेटेर पहिले नै एडभान्स कुराकानी भइसकेको थियो र त्यो दिनको मिटिङलाई पनि उहाँले चाहिँ सार्नुपर्छ भन्ने कुराहरू गरिराख्नु भएको रहेछ। तर त्यो बेला चाहिँ अब डेट फिक्स भइसक्यो र गोर्खाहरू पनि चाहिँ अब सबै आइसकेकोले गर्दाखेरि अब त्यसलाई चाहिँ पछाडि सार्न नमिल्ने भएको कारणबाट त्यो दिन चाहिँ वार्ता सुरु भएको हो भन्ने कुरा बुझाइमा छ। तर त्यसको वास्तविक कथा चाहिँ हामी बिस्तारो यो ल्याउँछौँ। मार्च महिनाभित्रमा चाहिँ हामी कुनै कुराहरू ल्याउँछौँ, हामी एक्सर्साइज गर्दैछौँ र हरेक अर्थ र विभिन्न त्यहाँका त्योभित्र पनि विभिन्न डिपार्टमेन्टहरू हुन्छन्, उनीहरूसँग चाहिँ कुराकानी भइरहेको र त्यो कुराकानी नसकिएको हुनाले गर्दाखेरि त्यो दिन चाहिँ कुनै कुराहरू पनि आउन सकेन भन्ने कुरा चाहिँ थियो। त्यसपछि अब वार्ता के भयो भन्ने कुराहरू चाहिँ अब मैले जुन मैले भन्दा पनि अब त्यो दिन महामहिमज्यूले जो कुराहरू बाहिर ल्याउनु भयो ती कुराहरू हामीले स्पष्टसँगले त्यही दिन राखेका थियौँ। र अब त्यो दिन किन ढिला भयो भन्ने कुराहरू चाहिँ तिन घन्टासम्म किन वार्ता लम्बियो भन्ने कुराहरू त्यो दिनै मैले यहाँलाई प्रश्न पारे पनि वास्तविक कथा चाहिँ के हो भन्दाखेरि हामी जब मिटिङमा बस्यौँ, मिटिङमा बसेपछि चाहिँ त्यहाँ सबै हाम्रो त जुन सुन्ने मात्रै कुरा थियो र हाम्रा कार्यवाहक राजदूतज्यूले पनि केही कुरो आउँछ भन्ने नै सोचिराख्नु भएको रहेछ। तर ठिक त्यसको उल्टा कुराहरू चाहिँ आयो र जुन हामीले सुन्यौँ, जब उताबाट आएको कुराहरू सुनिसकेपछि मेजर जुतबहादुर जो नेगोसिएटर हुनुहुन्छ उहाँले चाहिँ त्यो कुरोलाई मान्नु भएन र पहिलो प्राथमिकता भनेको चाहिँ हाम्रो फिनान्सियल बारेमा हो, जुन अर्थ बारेमा, पेन्सन बारेमा चाहिँ हुनुपर्छ भन्ने हाम्रो पहिलो प्राथमिकता थियो।
हजुर।
तर तपाईँहरूले यो ल्याउनुहुन्न भने यो अहिले वार्ता गर्नुको अर्थ केही पनि छैन भनेर उहाँले चाहिँ प्रष्टसँगले त्यो रोक्नुभयो त्यो कुराहरूलाई।
हजुर।
वार्ता यदि तपाईँको चाहिँ नै पेन्सनको बारेमा जुन चाहिँ विषयमा फाइनेन्सियल बारेमा चाहिँ हो भने हामी तर्क गर्न तयारी छौँ, नत्र भने यो तपाईँले जुन कुराहरू हामीलाई भन्नुभयो यसको कुनै पनि अर्थ छैन भनेर उहाँले रोक्नु भइसकेपछि चाहिँ अब त्यहाँ हाम्रा राजदूतले चाहिँ अरू कुराहरू पनि थुप्रै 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 कुराहरू राख्नुभयो र त्यसो भइसकेपछि चाहिँ उहाँले G10लाई एक एकजना गरेर बोल्ने अनुमति दिनुभयो।
हजुर। हजुर।
त्यसमा अब सबैले पालै पालो राख्ने कामहरू भए।
हजुर।
ती पालै पालो राख्ने काम भइसकेपछि चाहिँ जो त्यो बेला चाहिँ अनसनकारी जोले चाहिँ अब पुष्प राणा घलेज्यूले चाहिँ कुनै रिजल्ट नआए चाहिँ हामी यहाँबाट आज मुभ हुँदैनौँ भन्ने कुराहरू राख्नुभयो र पछि अरूले पनि ती कुराहरू चाहिँ अब मिनिस्टर आउनुपर्छ र मिनिस्टरले हामीलाई जवाफ दिनुपर्छ भन्ने कुराहरू राखिसकेपछि अब मेरो पनि पालो आएको थियो।
हजुर। हजुर।
मैले पनि एउटा कुरा चाहिँ के भने स्पष्टसँगले यदि तपाईँहरू टिपिए नमान्ने हो भने टिपिएको लिखित दिनु पर्यो र अर्को तपाईँहरूले ब्रिगेड अफ गोर्खास चाहिँ यदि ब्रिटिस आर्मी होइन भने ब्रिटिस आर्मी होइन भनेर तपाईँहरूले भन्नु पर्यो। र अर्को चाहिँ मैले मेरै स्यालेरी होइन, पेन्सन बारेमा पनि कुरा आएको थियो। त्यो तपाईँले दिएको पेन्सन म रिटायर हुँदा त्यो 5 बोतल बियर मात्रै आउँथ्यो भनेर पनि कुराहरू राखियो। ती कुराहरू भइसकेपछि चाहिँ अब जबसम्म मिनिस्टर आउँदैन तबसम्म हामी छोड्दैनौँ भनिसकेपछि चाहिँ जुन सल्लाहकार, प्रमुख सल्लाहकार भन्नुहुन्थ्यो एकजना जो म्याडम आउनुभएको थियो र उहाँले चाहिँ सिरियसली सबै कुराहरू सबैको फेरि आफ्नो आफ्नो विचारहरू सुनिसकेपछि हाम्रा मेजर साहबहरूले राख्नुभयो, जसमा कि उदय साहब, हाम्रो मेजर जुत साहब, मेजर टिकेन्द्र देवन साहब र यसरी गरी गेसोका तर्फबाट धर्म तामाङ, नेसाका तर्फबाट केशबहादुर, यदि यसरी हुँदै सबैले राखिसकेपछि सबैको कुराहरू उहाँले सिरियस लिएपछि म चाहिँ मन्त्रीलाई यी कुराहरू सबै राख्छु र अबको 2 हप्तामा चाहिँ तपाईँहरूलाई केही कुरो हामी लिएर आउँछौँ भनेका थियो।
हजुर। हजुर। हजुर।
र हामीले चाहिँ अहिले त्यसैको पर्खाइमा 31 मार्चसम्म हामी रह्यौँ।
हजुर। अब बेलायती रक्षा मन्त्रालयमा 16 मार्चमा त्यति लामो 3 घन्टासम्म भएको वार्ताले तपाईँहरूलाई लगभग तपाईँहरू आन्दोलनको तयारी गर्छौँ भनिरहनु भएको थियो र यसको तयारी गर्दै हुनुहुन्थ्यो। अनि वार्तापछि अहिले लगभग यो समय पनि यहाँ तपाईँको नजिक नजिक छ, अब के हुन्छ भनेर भन्ने हो अहिले सबै दर्शक श्रोता गोर्खा समुदाय र सम्पूर्णलाई।
अब यो खास गरी 31 मार्चसम्म हामीले अल्टिमेटम दिएका थियौँ र 1देखि हामी चाहिँ जुन आन्दोलनमा जानुपर्ने थियो ती कुराहरू हामीले पहिला पनि भनेका थियौँ र यो नेपाल सरकारलाई पनि हामीले अवगत गराएका थियौँ।
हजुर।
यसै सन्दर्भमा चाहिँ अब नेपाल सरकारको तर्फबाट पनि जाने तपाईँहरू सम्पूर्णले सामाजिक सञ्जालमा देख्नुभयो कि राष्ट्रपतिले पनि यहाँको जेनरलसँग राख्नुभएको कुराहरू र अहिले जुन चाहिँ सम्माननीय प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्थ्यो, उहाँले एकजना विद्वानलाई पनि यो विषयमा हाम्रो उहाँ पुगेपछि चाहिँ यसलाई रिसर्च गरेर सबै रिपोर्टहरू तयार गरेर तपाईँले नयाँ सरकारलाई बुझाउनु पर्छ भनेर एकजना पिया, प्रवेश पिया हो कि के हो नाम गरेकोले उहाँले पनि त्यो रिपोर्टहरू सबै लेख्नुभएको छ र ती कुराहरू पनि थिए। र यतापट्टि पनि फेरि तपाईँहरू आन्दोलनमा नजानुहोस्, हामी कुनै कुराहरू यी विषयहरूमा लिएर आउँछौँ, केही कुराहरू तपाईँहरू सकारात्मक ढङ्गले नै हामी आउँछौँ भनेको कारणबाट हामीले चाहिँ यो आन्दोलन चाहिँ केही समयलाई स्थगन गरेको मात्रै हौँ। हामीले टोटली यसलाई स्टपै गरेको छैन।
हजुर।
यदि भोलि चाहिँ सकारात्मक ढङ्गबाट चाहिँ यो सरकार चाहिँ आएन भनेदेखि हाम्रा मागहरूलाई चाहिँ उहाँहरूले सम्बोधन गर्नपट्टि लाग्नु भएन भने हामी अवश्य पनि फेरि अगाडि बढ्नेछौँ। अहिले स्थगन मात्रै गरिएको हो र किनभने र त्यसै सन्दर्भमा जुन तपाईँले सोधिहाल्नुभयो के आयो त 2 हप्तामा भन्ने कुराहरू, अब हिजो मात्रै यहाँ हाम्रा राजदूतावासमा जुन चाहिँ महामहिमज्यूलाई पत्र आएको छ, जुन कुराहरू विषयलाई चाहिँ पहिलो प्राथमिकतामा चाहिँ यो पेन्सनहरूको बारेमा चाहिँ जुन कुराहरू थियो चोइस 1 र चोइस 2 छ त्यो सार्वजनिक भइसकेको छ र यहाँले थाहा पनि छ त्यो 11 बुँदे के हो भनेर।
हजुर।
त्यसमा चाहिँ अब मे महिनामा यो प्रगति भइरहेको छ र मे महिनामा यहाँको लोकल चुनाव सकिने साथ नै फेरि हामी र हाम्रो सरकारको तर्फबाट र गोर्खाको तर्फबाट बसेर यसलाई चाहिँ समाधानको पाटोमा लानुपर्छ भन्ने कुराहरू आएको छ। जुन कुराहरू एउटा सकारात्मक छ, तर सकारात्मक भए पनि त्यो चाहिँ अब कति पर्सेन्ट दिने अथवा उनीहरूले चाहिँ एउटा होल प्याकेजमा ल्याएर तपाईँहरूले चाहिँ यो चाहिँ बाँड्नुहोस् जति बाँच्नु भएको छ भन्ने खालको त्यस्ता खालका कुरा आयो भने चाहिँ हामी मान्नेवाला छैनौँ।
हजुर।
तर जुन कुराहरू एकमुष्टको कुराहरू आइरहेको छ ती कुराहरू भोलि मिलेको खण्डमा चाहिँ मिल्छ भन्ने नै जस्तो लागेको छ, मिल्ने नै ल्याउँछ भन्ने पनि हामीलाई लागेको छ। हिजोको जुन कुराहरू आएकोले गर्दाखेरि ती कुराहरू चाहिँ मिल्यो भने चाहिँ हामी त्यसलाई welcome गर्छौँ।
र बाँकी कुराहरू जे कुराहरू चाहिँ बाँकी रहन्छन्, नमिलेका कुराहरू छन्, उनीहरूले नो भनिराखेका कुराहरू छन्, ती कुराको चाहिँ भोलि गएर हामी G2Gको सरकारको वार्ताद्वारा चाहिँ यसलाई समाधान गर्ने पाटोतिर हामी लाग्छौँ। किनभने सरकारलाई चाहिँ अब ले चाहिँ यो कुरामा अब मिनिस्टर लेभलको जुन चाहिँ त्यो दिन मैले भने 16 मार्चमा पनि एउटा हाम्रो राजदूतले चाहिँ के भन्नुभयो भने यदि अहिले नै पनि तपाईँहरू एउटा हाई प्रोफाइलको मिनिस्टर लेभलको बस्न चाहनुहुन्छ भने म नेपालबाट तुरुन्तै यो कुराहरू खबर गर्न तयारी छु र उहाँहरू आउन पनि तयारी हुनुहुन्छ भन्ने कुराहरू पनि गर्नुभएको छ।
हजुर।
र हाम्रो माग पनि के हो भने क्याबिनेट मिनिस्टर लेभल नेपालमा चाहिँ एउटा बनाएर एउटा कमिटी जुन चाहिँ एउटा वार्ता कमिटी बनाएर चाहिँ यसलाई चाहिँ अगाडि बढ्नुपर्छ र यसको डिसिजन चाहिँ हाई प्रोफाइलबाट दिनुपर्छ। र यो चाहिँ G2Gबाट चाहिँ भएको हुनाले गर्दाखेरि नेपालको फरेन मिनिस्टर र यहाँको फरेन मिनिस्टरको रोबरमा बसेर चाहिँ हामीले वार्ता अगाडि गऱ्यौँ भने मात्रै यो चाहिँ समाधानको पाटोतिर जान्छ भन्ने हाम्रो सोच छ। किनभने अहिलेसम्म चाहिँ गोर्खा र एमओडीको बिचमा वार्ता हुने अनि सिटी बजाउने जुन जज छ रेफ्री चाहिँ उनीहरूको हुने, त्यसो हुँदाखेरि यो कुरो कहिले पनि मिल्न सक्दैन भन्ने हाम्रो ठाउँमै हो र मिल्दैन पनि। र अब चाहिँ यो प्रकारको हुनुपर्छ भन्ने हाम्रो सोच छ।
अब यो पहिलो बुँदामा जुन प्राथमिकतामा राखिएको तपाईँहरूले भनिरहनु भएको पेन्सनलाई चाहिँ अब जति पनि पहिलो 15 वर्ष नोकरी गरेका ब्रिटिस गोर्खा सिपाहीहरूले जुन 22 वर्षसम्मको समानुपातिक पेन्सन पाउनु भन्ने कुराहरू त्यही नै थियो होइन? त्यो खास पहिलो बुँदा चाहिँ के थियो?
हाम्रो के हो भन्दाखेरि सिधा कुरा 15 वर्ष नोकरी गरेको हाम्रो जो सिपाहीले 15 पाउन्ड पाउनु पर्यो भने जो 22 वर्ष गरेको छ गोराहरूले 22 पाउन्ड पाउनु पर्यो।
हजुर। हजुर।
सिधा हिसाब, जति नोकरी गरिएको छ त्यति त्यही पाउनु पर्यो भन्ने कुराहरू हो। तर अब त्यो कुरालाई चाहिँ अब उहाँले म के भन्छु भने यो पेन्सन बारेमा उनीहरूलाई चाहिँ अप्ठ्यारो पर्न जान्छ भने पनि, किनकि पेन्सन गोर्खालाई मात्रै इन्क्रिज गर्दाखेरि चाहिँ सायद यो कमनवेल्थमा पनि अप्ठ्यारो पर्न जान्छ भन्ने कुराहरू हामीलाई सुनिएको थियौँ।
हजुर।
त्यसो हो भनेदेखि विगतमा जसरी हाम्रा जो मरेर गएका हाम्रा बलराम राईहरूको सन्दर्भमा एउटा गोर्खा अपलिफ्टमेन्ट भनेर जुन बढाइयो, गुडविल पेमेन्ट भनेर दिइयो, त्यसरी नै गोर्खा अपलिफ्टमेन्ट भनेर हामीलाई दिँदा भइहाल्यो नि। त्यस कारणले गर्दाखेरि यो चाहिँ मिल्न नसक्ने होइन, मिल्न सक्ने कुराहरू हो। र अहिले 21औँ शताब्दीमा आएर पनि यो उहाँहरूले चाहिँ त्यही कुराहरू चाहिँ पेन्सन चाहिँ हुँदैन भन्छन् भने यो कुरो मान्नुहुन्न, जसमा अघि यहाँलाई पनि म दोहोऱ्याएँ। त्यसो भए टिपिए मान्दिनँ भन्नु पर्यो।
हजुर।
ब्रिगेड अफ गोर्खासमा रहेका जति पनि 93 भन्दा अगाडि भर्ती भएकाहरूलाई चाहिँ जो चाहिँ ऊ चाहिँ ब्रिटिस आर्मी होइन भनेर चाहिँ भन्नु पर्यो, जसमा कि यो कुराहरू अब अहिले पार्लियामेन्टमा पनि तपाईँहरूले पनि सामाजिक सञ्जालमा देख्नु भएको छ। अस्ति 11 जनाले चाहिँ 26 मार्चमा यस विषयमा आवाज उठाउनु भएको छ स्पष्टसँगले, गोर्खाको इतिहासको बारेमा 93 भन्दा अगाडिकोलाई विभेद भएकोलाई अन्त गर्नुपर्छ भन्ने कुराहरू भइरहेको छ। अब यहाँ नेपालबाट पनि रिपोर्टहरू बुझाइराखेको छ। अब नेपाल सरकारले पनि यसलाई पहल गर्छ भन्ने कुराहरू हामीलाई स्पष्टसँगले थाहा छ। त्यस कारणले गर्दाखेरि अबको जुन वार्ताहरू चाहिँ पहिलाको जस्तो कपी पेस्ट भन्छ, जुन कुरो चाहिँ ब्रिगेड अफ गोर्खासका चाहिँ चम्चेहरूले जुन कुराहरू क्या एउटा भ्याटरन मिनिस्टरलाई चाहिँ कानमा फुकिदिन्छ र त्यही कुरो चाहिँ आएर सरर भन्ने दिन चाहिँ अब गए जस्तो मलाई लाग्छ।
अब नेपाल सरकारको कुरा गर्नुभयो, नेपालमा यहाँहरूले सर्वोच्च अदालतमा लगाएको रिटको फैसला पनि आएसँगै यहाँहरूको उत्साह बढेर यहाँले विभिन्न अन्तर्वार्तामा बोलिसक्नु पनि भएको छ। अब नेपालमा नयाँ सरकारले गोर्खाको विषयलाई कसरी लेला त? तपाईँहरूले सकारात्मक लेला अथवा सरकारसँग कसरी पुग्नुहुन्छ तपाईँहरू?
अब यो कुरो चाहिँ गएको सरकारहरूले पनि, पुराना सरकारले पनि एउटा कमिटी बनाएर यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ भन्दा भन्दै पनि अब जुन प्रकारको परिस्थिति नेपालमा सिर्जना भयो त्यस कारणबाट अब त्यो अहिले नयाँ सरकार आएको छ, दुई तिहाई झन्डै दुई तिहाईको बहुमत भएको सरकार भएको कारणबाट नयाँ सरकारमा नयाँ अनुहार, नयाँ जोस र यहाँ धेरै राम्रा यी विषयहरूमा बुझेका व्यक्तित्वहरू भएको कारणबाट नेपाल सरकारले चाहिँ यो विषयलाई सिरियस लिएर चाहिँ अगाडि बढाउँछ भन्ने र हामी पूर्ण विश्वास छौँ यसमा।
अब तपाईँ गोर्खा सत्याग्रह सङ्घर्ष समितिको प्रमुख संयोजकको रूपमा यहाँहरूले नै नेपालको सर्वोच्च अदालतमा गोर्खाका माग सम्बन्ध पहल गर्नका लागि निर्देशनात्मक एक खालको जुन आदेश आएको थियो नि, अब बेलायत सरकार, नेपाल सरकार र गोर्खा प्रतिनिधि के हुन्छ अब यस विषयमा थोरै बताइदिनुहोस्।
यो हाम्रो बाध्यता थियो, जसमा कि अब मैले भन्ने गरेको छु नि, यहाँ जबसम्म तपाईँहरूको सरकारले खुट्टा कमाउँछ तबसम्म हाम्रो सरकारले दिँदैन भन्ने कुरो त यहाँकै नेताहरूबाट हामीले चाल पाएका थियौँ। त्यसै कारणबाट अर्को कुरा हामीले नेपालमा धेरै सरकारहरूलाई फेरिने कामहरू भए। सरकारलाई आज एउटा सरकारलाई बुझायो, अब 2-4 महिनामा फेरि चेन्ज हुने, 9 महिनामा चेन्ज हुने, अनि यो चाहिँ नै अर्को सरकार आउँदा अर्को भेटरन अर्को चाहिँ नै विदेश परराष्ट्र मन्त्रीज्यूलाई चाहिँ पढाउँदा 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 दिक्क भइसकेका थियौँ हामी।
हजुर।
त्यसमा पनि तपाईँको चाहिँ मिनी पार्लियामेन्ट भन्छ, अन्तर्राष्ट्रिय सम्बन्ध समिति व्यवस्थापिका सांसदले दुई दुईपल्ट दिएको निर्देशन पनि गएका सरकारले चाहिँ यसलाई पालन नगरेको अथवा कार्यान्वयन नगरेको हुँदाखेरि चाहिँ हामी बाध्य भएर एउटा मिनी पार्लियामेन्टले दिएको निर्देशन किन सरकारले चाहिँ मानेनन् र आजसम्म हाम्रो विषयमा अगाडि बढाएका छैनन्? के त ब्रिटिस सरकारले दिएको एड अथवा डोनेसन भोलि पाइँदैन भनेर हाम्रो विषयमा अगाडि नबढेको हो त? यो 200 वर्षको इतिहास बोकेका गोर्खाहरूको चाहिँ 72 सालको जुन कानुनभन्दा पनि यी विभेदका कुराहरू काहीँ पनि उठेनन्, यी थुप्रै कुराहरू छन् र त्यस कारणले गर्दाखेरि हामी बाध्य भएर अदालतमा चाहिँ गएका थियौँ र अदालतले, सर्वोच्च अदालतले जुन दिएको निर्देशन छ त्यो 8वटा पोइन्ट्सहरू छन्, एकदम सिरियस छ। भर्ती कसरी गर्ने र दुई पक्ष सन्धि हुनुपर्छ, यो लामो भयो। अब गोर्खाहरूको 93 सालभन्दा 1993भन्दा अगाडि भर्ती भएकाहरूलाई चाहिँ टिपिएको आधारमा किन ब्रिटिस सरकारले दिएन, त्यो चाहिँ वार्ताद्वारा चाहिँ हाई प्रोफाइल लेभल बसेर यसलाई समाधान गर्नु भन्ने खालको यी 8वटा कुराहरू दिएका छन् र त्यो कुराहरूलाई चाहिँ अब नेपाल सरकारले 71 पेजको नेपाल सरकारलाई अदालतले बुझाएको र हाम्रै नेपालका कमिटीले पनि अब तयारी गर्दैछन् र छिटोभन्दा छिटो नेपालका हाम्रा कमिटीका जो संयोजक भीम तावा लिम्बू र युके नेपालका प्रमुख सल्लाहकार लाल बहादुर घिसिङज्यूहरूले चाहिँ यसलाई पहल गर्नुहुनेछ र गर्नुहुँदैछ र छिटोभन्दा छिटो प्राइम मिनिस्टर, सभापति, राजसभाको सभापति र हाम्रो फरेन मिनिस्टरलाई चाहिँ भेटेर यस विषयमा चाहिँ उहाँहरूले पहल गर्नुहुनेछ र यो कुरो चाहिँ फेरि अदालतले दिएको निर्देशन त सरकारले मान्नै पर्छ। त्यसो भएकोले गर्दाखेरि अब यो नेपाल सरकारले जबसम्म पहल गर्नुहुन्न तबसम्म चाहिँ यिनीहरूले हामीलाई यसरी नै भुलाउने कामहरू गर्छन् भन्ने को कारणबाट नै हामीले चाहिँ अदालतमा बाध्य भएर मुद्दा हाल्न रिट निवेदन चाहिँ गर्नलाई पुगेका हौँ।
हजुर।
त्यो हाम्रो एउटा बाध्यता थियो र अब त्यसले फाइदा के हुन्छ भने यो त्रिपक्षीय सन्धि धेरै लामो भएर द्विपक्षीय सन्धि पनि भोलि हुन्छ र अब रेगुलेटिङ कसरी गरिरहेछ। अब मैले पहिला पनि भन्ने गरेको छु कि यहाँको कानुनले चाहिँ त्रिपक्षीय सन्धि टिपिएलाई चिन्दैन भनेर यहाँको लयरले बोलेको हामीलाई थाहा छ, अहिले लिखितमा पनि आइसकेको छ। अब तीमाथि पनि यो गोर्खाहरूको रेक्रुटिङ बारेमा चाहिँ हामीले 20 वर्षपछि जुन पारदर्शी गर्नुपर्ने थियो, यिनीहरूले जति पनि यहाँका केसहरू हरेक काण्डहरू, तर गोर्खाको बारेमा चाहिँ टप सेक्रेट भन्ने एफओ को र अब यहाँको राज परिवारको बारेमा चाहिँ यो चाहिँ टप सेक्रेटमा लुकाइएको छ। कसरी लुकाइएको छ त्यो त अब भोलि सरकारको वार्तामा ती कुराहरू आउँछन् हेर्नुहोस्।
हजुर।
र यसका लागि चाहिँ सबभन्दा ठुलो अहिले जो चाहिँ कार्यवाहक राजदूत जो महामहिम हुनुहुन्छ उहाँले हरेक डिपार्टमेन्टसँग, अर्थसँग, यहाँको अहिले अस्ति भर्खरै अस्तिको दिन मात्रै पनि यहाँका परराष्ट्र मन्त्रीज्यूसँग भेटेर यी विषयहरूमा धेरै दुःख गर्नुभएको छ, एकदमै राम्रो काम गर्नुभएको छ र अहिलेसम्म उहाँले जे जति पहल गर्नुभएको छ सायद यो कुराहरू चाहिँ अहिले उहाँ पनि यसै विषयमा अलिकति ज्ञान भएकै व्यक्तित्व हुनुहुँदो रहेछ, यो कुरो मैले थाहा पाएको छु र उहाँले चाहिँ यो कुराहरू अगाडि बढाइराख्नु भएको कारणबाट अगाडि बढ्छ र सर्वोच्चमा हामीले जुन मुद्दा लगाएको कारण चाहिँ बाध्यता चाहिँ यही हो।
हजुर। वार्तामा जुन माग र छलफल सकारात्मक हुन्छ भन्नेमा कतिको तपाईँहरूलाई आशा छ अब चाहिँ यो अन्तिम अन्तिम घडीमा?
अब अहिले चाहिँ हिजो मात्रै जुन यहाँका भ्याटरन मिनिस्टरबाट आएको पत्र हेर्दाखेरि चाहिँ पहिलो प्राथमिकतामा चाहिँ यो फाइनेन्सियल बारेमै आएको हुँदाखेरि अब मलाई लाग्छ आउने वार्तामा चाहिँ नत्र भने उनीहरूले यस्तो सकारात्मक ढङ्गले चाहिँ अहिलेसम्म लेखेको यो पहिलोपल्ट हो र यो पहिलोपल्ट भएकोले गर्दाखेरि आउने अब यो हामी अलिकति अस्ति पनि भनेको थिएँ कि मैले कुनै एउटा चाहिँ टनलमा चाहिँ घामको अलिकति झुल्का देखिएको छ, सायद आशा छ।
हजुर। हजुर।
अब चाहिँ आशा होइन, यो पक्कै म केही दिनैमा चाहिँ छन्।
तर उनीहरूले सानो कुराहरू नै फाल्न कोसिस गर्छन् होइन। अब यो वार्ता डायलगबाट नै यो समाधान हुन्छ र यस कारणबाट हिजो आएको जुन कुराहरू मैले भने यहाँलाई कि अब यो उपलब्धिमूलक छ र आउने मे महिनाको वार्तामा चाहिँ यो अवश्य पनि समाधान हुन्छ होला। ती दिन ते मेसम्ममा चाहिँ के पनि हुनसक्छ भने नेपाल सरकारबाट एउटा कमिटी बनाएर, वार्ता कमिटी बनाएर यो देशलाई पनि परिपत्र आउँछ भन्नेमा हामी पूर्ण विश्वास छौँ। यो अबको आउनेवाला वार्ताहरू चाहिँ पहिलाको जस्तो नकारात्मक ढङ्गबाट अगाडि बढ्छ जस्तो मलाई लाग्दैन।
अब हामी लगभग अन्त्यमा छौँ। छोटो जानकारीका लागि आज हामीले यहाँसँग समय लिएका थियौँ राईजी। विशेष त अब चरणबद्धमा भइरहेको यो वार्ताका लागि अब हुन्छ कि भनेर सबै शुभचिन्तकहरूलाई बताउनुहुन्छ तपाईँ एज अ संयोजकको रूपमा।
हजुर, अब तपाईँहरू ढुक्क रहनुहोस् र आशावादी रहनुपर्छ। कुनै कुरा चाहिँ एउटा जस्तो हाम्रो भनाइ चाहिँ के छ भने एउटा विडो भयो, नन पेन्सनर भयो, अब गडको कुराहरू छन्, ती कुराहरू एकैपल्टमै सिद्धियोस् भन्ने कुराहरू हाम्रो सोच छ। त्यो वार्तामा कुन चाहिँ विषय चाहिँ अब फाइनेन्सियल बारेमा थुप्रै छ, त्यसमा कुन चाहिँलाई चाहिँ समाधान गर्छन् र आउने वार्ताहरूमा G2G को वार्ताहरूमा चाहिँ भोलि गएर यो सकारात्मक ढङ्गले अगाडि बढ्दैछ र हिजो आएको पत्रको आधारमा हामी धेरै आशावादी छौँ र तपाईँहरू ढुक्क रहनुहोस् कि अब यो आउने सरकारले, नयाँ सरकारले र अहिलेको जुन कार्यवाहक राजदूतले जुन दुःख गरिराख्नु भएको छ त्यहाँबाट आउने जुन सकारात्मक कुरो अगाडि बढेकोले गर्दाखेरि हामी आशावादी छौँ र आशावादी रहनुपर्छ। मलाई लाग्छ अब यो 2026 साल चाहिँ सुनौलो वर्ष हुन्छ होला।
केही राख्न चाहनुहुन्छ अन्त्यमा आफ्नो भनाइहरू
अन्तमा अब हामी सबै चाहिँ एउटा सकारात्मक ढङ्गले अगाडि बढौँ र यो साल शुभ इयर्स को कामना गरौँ र मलाई आशा छ अबको जे जति दिन सक्ने र हुन सक्ने र पोजिटिभ कुराहरू हामीले माग्दाखेरि उनीहरूले जति पनि वार्तामा र पहिला पहिला जे जति उनीहरूले इग्नोर गरेको थियो, मानेको थिएन भने अबको वार्ताहरूमा G2G को वार्ताहरूमा चाहिँ यो सकारात्मक ढङ्गबाट अगाडि आउँछ भन्ने हाम्रो पूर्ण विश्वासका साथ अगाडि बढेका छौँ र हामीले हतोत्साही हुनु जरुरी छैन र यो G10 पनि G10मा रहेका सम्पूर्ण जति पनि संस्थाहरू हुन्छ उहाँहरू पनि सबै एउटा एकबद्ध भएर हामी अगाडि बढेका छौँ भन्ने एउटा उहाँहरूले पनि सामाजिक सञ्जालमा जुन बोलिराख्नु भएको छ त्यही नै हो हाम्रो एकता। एकता नै एउटा बल हो र हामी अवश्य पनि यसलाई कुकुरले हड्डी छोड्छ, हामी गोर्खाले छोड्ने छैनौँ। Thank you.
भन्ने अन्तिम भनाइसहित आज गोर्खा सत्याग्रह सङ्घर्ष समितिका प्रमुख संयोजक कृष्णबहादुर राईसँग हामीले छोटो कुराकानी गरेका छौँ।
ल
बेलायती रक्षा मन्त्रालयमा गोर्खा वार्ता, G10 र कार्यवाहक राजदूत को एक खालको अडानपछि केही नयाँ सन्देश आएको विषयलाई छोटो रूपमा के भएको थियो र अब के हुन्छ भनेर आज हामीले कृष्णबहादुर राईसँग छोटो कुराकानी गऱ्यौँ। राई सर, यहाँलाई धेरै धन्यवाद छ समय र संवादका लागि।
हस्, नमस्ते, धन्यवाद।